दुब्लौ मेरो सट्टामा।
चु नागिला कोला आइरहेको पुङ भन्दा ल्याक्क ल्याप्प पुङ्सी काङ्ग्री दोहोनसम्म छेक त। ल मैले झिम्काइसकेँ। ल
24 घन्टा जुङ्गामा त चलाइरहन्छ सुड्डो, घरमा पनि कलाकारै हुँ भनेर फुर्ती लाउँछ माग्ने बुढो।
भदौ 1 गते नियम लागू भए तापनि कोही पनि केटीलाई अहिले तत्कालै आँखा झिम्काउनु पर्यो।
सधैँ घरमा बसिरहन्छ, पहिले पहिले जस्तो छैन फेरि। के अचम्म हुन थाल्यो यो दिपक राज गिरी।
आफ्नो छोराको निधनमा भावविह्वल भएकी रानीलाई फकाउनको लागि, हँसाउनको लागि प्रताप मल्लले गाई यात्राको प्रथा सुरु गरेका थिए र त्यस समयदेखि अहिलेसम्म गाई यात्राको रौनक चलिरहेको छ। र आज 75 सालको गाई यात्राको दिन, यमलोकको ढोका खोल्ने दिन, रेडियो अडियोले एउटा कार्यक्रम आयोजना गरेको छ। नयाँ बानेश्वरको प्राङ्गणमा छौँ हामी। यो रेडियो अडियोको प्राङ्गणको पछाडिपट्टि भनौँ, यो यतापट्टि एउटा कार्यक्रम चलिरहेछ र हास्यव्यङ्ग्य क्षेत्रका महान हस्तीहरू चाहिँ यो स्टेजमा आइसक्नु भएको छ। यहाँ पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ धेरै कलाकारहरू हुनुहुन्छ र आज ती कलाकारहरूसँग हास्य व्यङ्ग्य विशेष रहेर, गाई यात्रा विशेष रहेर चाहिँ केही कुराहरू गर्नेछौँ, केही रमाइलो कुराहरू गर्नेछौँ। कसको के ट्यालेन्ट छ, यसपालिको योजना के छ, यसपालिको गाई यात्रामा उहाँहरूको प्रदर्शन के छ, यस विषयमा पनि आज हामी बुझ्नेछौँ। आउनुहोला। र किरण केसी हुनुहुन्छ राता मकै, र राता मकैजीलाई चाहिँ गाई यात्राको धेरै धेरै शुभकामना।
जय यो हाम्रो सूत्र, मेरो प्यारो भाइलाई धेरै धेरै धन्यवाद। यो सूत्र हेरिरहनु भएको अत्यन्त आदरणीय पूजनीय ढोग्ने दर्शकहरूलाई म हास्य कलाकार किरण केसीको ह्याप्पी गाई यात्रा, ह्याप्पी गाई यात्रा, ह्याप्पी गाई यात्रा।
अब यो सूत्र भनिहाल्नु हुँदा आज गाई यात्राको दिन छ, यसलाई व्यङ्ग्य गरेर तपाईँले कुनै शब्द प्रयोग गर्नुभयो भने कसरी प्रयोग गर्नुहुन्छ होला? यहाँ सूत्र लेखिरहेछ।
यो सूत्र हरेक पोजिटिभमा को लिगमा हिँडोस्, कसैको चरित्र हत्या गर्नेपट्टि लाग्दै नलागोस्, उत्थान गर्नुपट्टि लागोस्, कला र संस्कृतिलाई जगेर्ना गर्नुपट्टि लागोस्। मलाई विश्वास छ, यो मैले भनेको कुरा लागू हुँदैन, तैपनि मलाई विश्वास छ सूत्रले राम्रै सूत्रधार प्रयोग गर्छ। धन्यवाद।
अब मैले माग्ने एउटा केदार घिमिरेजी अघि देखिरहेको थिएँ होइन, यहाँ ढाका टोपीमा हुनुहुन्छ। आज तपाईँको लुगामा परिवर्तन देखिरहेको छु, खै त तपाईँको त्यो ब्रान्डेड लुगा चाहिँ?
ब्रान्डेड त्यो दौरा सुरुवाल कोट त्यो चाहिँ अलिक गर्मीले सहनै नसक्ने हुँदो रहेछ, अनि त्यसलाई अलिकति विशेष कार्यक्रममा जाँदाखेरि लगाउने गर्थेँ म। र आज होइन दुई चारवटा कार्यक्रम भइसक्यो मैले लगाएकै छैन, तर टोपी चाहिँ छोडेको छैन।
जस्तो गाई यात्राको दिन छ आज, यमलोकको ढोका खोल्ने दिन भनिन्छ होइन, तपाईँले गाई यात्रालाई कसरी हेरिराख्नु भएको छ? यो त हास्य क्षेत्रका कलाकारहरूको आज दिवस पनि हो, हास्य दिवसको रूपमा पनि यसलाई लिउँ होइन, कसरी हेरिराख्नु भएको छ तपाईँले चाहिँ?
यो एउटा चाहिँ मनमा लागेको कुरा खुलेर गर्ने एउटा पर्व हो। यो विशेष गरी यो चाडको महत्त्व चाहिँ आजभन्दा पहिले अब अलिकति निरङ्कुश शासक हुँदा बोल्न नपाउने, व्यङ्ग्य गर्न नपाउने बेलामा अझ बढी थियो। अहिले चाहिँ अब सबै खुल्ला गरिएको छ, त्यसले गर्दाखेरि अब अलिकति महत्त्व चाहिँ घटेको छ। त्यहाँमाथि हाम्रो अब प्रधानमन्त्रीज्यू नै एकदमै हास्य रसमा बोल्नुहुन्छ, त्यसले आदि उदि कार्यक्रम त उहाँले गर्नुहुन्छ होइन।
तपाईँको दिदी आइपुग्नु भएको छ दिपाश्री निरौला, र दिपाश्री निरौलालाई आज उडाउनु पऱ्यो भने, आज गाई यात्राको दिन छ, आज त उडाउन मिल्छ, यहाँले उडाउनु पऱ्यो भने कसरी उडाउनु होला? आइदिनु होला नजिकै। यहाँलाई स्वागत छ।
Thank you very much. नमस्ते सर।
आज हामी दिपादीलाई उडाउँदैछौँ गाई यात्राको दिन होइन, दिपाजीलाई माग्ने उडाएर जितु नेपालजीले दिपाश्री निरौलालाई कसरी उडाउनुहुन्छ?
दिपाजीलाई
अब छक्का पन्जा 3 रिलिज हुँदैछ। केही बेर अगाडि अनाउन्स भएको थियो कि फुलपातीको दिनबाट चाहिँ यो फिल्म, सप्तमीको दिनबाट चाहिँ यो फिल्म, सप्तमी भनेको फुलपाती नै हो होइन, त्यस दिनबाट रिलिज हुँदैछ। कसरी अब उडाउनुहुन्छ? दिपादीसँगै हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन दिपाजीलाई।
उहाँलाई उडाउन सकिँदैन किनभनेदेखि उहाँको वेट एकदम बढी छ होइन, उडाउन
उहाँलाई बरु मिलाएर गुडाउन सकिन्छ।
सकिन्छ, उडाउन सकिँदैन, सकिँदैन।
यहाँलाई स्वागत छ दिपाश्री निरौलाजी। छक्का पन्जा 3 नेपालको सबैभन्दा धेरै कलेक्सन गर्ने फिल्म, एउटा ठुलो ब्रान्डको चाहिँ डिरेक्टर क्याप्टेन हुनुहुन्छ दिपाश्री निरौला, र छक्का पन्जा 3 रिलिज हुँदैछ। यसै क्रममा चाहिँ आज गाई यात्राको दिन, गाई यात्राको दिनलाई तपाईँले कसरी हेर्नुहुन्छ?
म टुलु टुलु हेरिरहेको छु, किनभने देशमा यत्र चस्मा लाएर हेरिरहेको छु। अनि त्यसपछि यति धेरै यति धेरै व्यङ्ग्य गर्दाखेरि पनि केही नसुध्रिने ती सरकारहरूलाई मजाले चस्मा लाएर हेर्न बाध्य भएको छु। र म के भन्छु भने सबैलाई प्यारा प्यारा दर्शकहरूलाई चाहिँ ह्याप्पी गाई जात्रा भन्न चाहन्छु। अघि मेरो विषयमा भयङ्कर गम्भीर चिन्तन भइरहेको थियो दिपाश्री मोटाई भनेर। यो
दिपाश्रीलाई उडाउन सकिँदैन, दिपाश्रीलाई चाहिँ गुडाउन सकिन्छ भनेर प्रतिक्रिया आयो उहाँहरूबाट, तपाईँका दुई लालाबाट।
भनेर कसले भन्यो? को हो भन्ने?
को भन्ने,
यो केदार माग्ने हो, माग्ने हो।
यो मुन्द्रा लगाएको मान्छे को हो?
यो माग्ने र जितु हो होइन। अहिले दिपक आए पनि थप्न माहिरै छ ऊ पनि होइन। तर यो मेरो मोटोपनमा मलाई केही गुनासो छैन। एउटा गुनासो तपाईँहरूलाई सुनाउन चाहन्छु। सरर पानी घट्टामा म त प्यारो दुब्लाउन सकिन, तिमी दुब्लौ मेरो सट्टामा, तिमी दुब्लाउ मेरो सट्टामा।
उहाँ कसरी दुब्लाउनुहुन्छ जबकि हरपल चामलको ब्रान्ड एम्बेसडर हुनुहुन्छ। चामलको ब्रान्ड एम्बेसडर भएपछि आफूले भात खानु पर्छ।
सीताराम घिउ, हर्पल चामल, आइएमईबाट पैसा आउँछ।
सीताराम घिउ चामल, अनि अब चाँडै आँटाको छ, राजहंस तेल छ।
आँटा पिसा आँटा छ फेरि। ए के के हो, के के हो
अरू के के छ सुन्नु होला, किनभने दीपाश्री निरौला कलाकार र यति व्यस्त हुनुहुन्छ, उहाँ डिरेक्टरमा आफै पपुलर हुनुहुन्छ र उहाँले धेरै टिभिसीहरू पनि गर्नुभएको छ, त्यत्तिकै फोटोसुटवाला एड पनि गर्नुभएको छ, पेपर एड पनि त्यति गर्नुभएको छ। अरू पनि सुनौँ न त, के रहेछ दीपाश्री निरौला मोटाउनुको राज चाहिँ?
यो मोटाउनुको राज चाहिँ एडै एड भएर एड भएको छ शरीरमा, मासु एड भएको यो चाहिँ।
यो मुन्द्रा फेरि आएछ तपाईँको कानमा, केही टाइम चाहिँ हराएको थियो, आज फेरि मैले देखेँ।
होइन, मैले यो पहिले टिभीमा मात्रै लाउँथेँ, यो बाहिर मलाई एकजना मकाउमा अस्ति कार्यक्रम गर्न जाँदा एकजना बम लिम्बू भन्ने दाई आवेशमा आएर झ्याप्पै खोलेर दिनुभयो। यो के हो
र एउटा मुन्द्राको खुलासा गरिदिउँ गाई जात्रा उपलक्ष्यमा, आफूले किनेर कहिले लाउँदैन, अर्काले दिएको मात्रै हो यो।
उपहार, यो त किने हो बकाइदा, पैसा पऱ्यो।
दाइ यो कोट पनि तपाईँले किने हो कि दाइ? किने हो? मैले सुनेको थिएँ कि
यो चाहिँ मैले किनिदिएको।
यो चाहिँ तपाईँले किन्नु,
एकदम उहाँले किनिदिनुहुन्छ, पैसा मैले तिर्नुपर्छ।
मैले सुनेको थिएँ कि बुद्धि तामाङलाई नै तपाईँले चाहिँ कोट दिनुभएको थियो अरे छक्का पन्जा 3 को सुटिङमा चाहिँ होइन?
म त अब हेर्नुहोस् सेकेन्ड लक्ष्मीप्रसाद देवकोटा हो, हेर्नुहोस् एकदम दानी मान्छे, आफू नराम्रो लाएर अरूलाई राम्रो दिने।
ल त्यसो भए प्रमाणित गरौँ न त, तपाईँ सेकेन्ड लक्ष्मीप्रसाद देवकोटा हो भने दीपाश्री निरौलाले तपाईँको केही चिज माग्नुहुन्छ, तपाईँले दिनु पऱ्यो। ल
भाइ म केही चिज माग्छु, छक्का पन्जा 3 दसैँको दिन ब्लकबस्टर हुन्छ भन्ने कुराको आशीर्वाद चाहियो।
हजुर, त्यो आशीर्वाद सदा छ। उहाँलाई म अरू केही दिन सक्दिनँ, उहाँलाई साथ दिन्छु।
पक्कै पनि
र अर्को कुरा पनि माग्न चाहन्छु, भदौ 1 गते नियम लागू भए तापनि कोही पनि केटीलाई अहिले तत्कालै आँखा झिम्काउनु पर्यो जितु नेपालजीले। जनता जान्न चाहन्छन्।
ल जनता जान्न भनेपछि पूजा शर्मा, पक्कै पनि पूजा शर्मा देखिरहेको छु मैले। यतापट्टि क्यामेरामा मुभ गर्न चाहन्छु र अब च्यालेन्ज दिनुभयो दीपाश्री निरौलाले पूजा शर्मालाई आँखा झिम्काउनु पऱ्यो भनेर होइन? होइन होइन, जितुले ल
जितुले चस्मा खोलेर चस्मा खोलेर चस्मा खोलेर
चस्मा खोलेर ठिक छ।
कसरी आँखा झिम्का
अब अरूले चाहिँ झिम्क्याउनु पर्ने हो, मेरो झिम्क्याइमा
सुरुमै सतर्कता अप्नाइसक्यो।
यो मुलुकी ऐनले कारवाही गर्छ कि गर्दैन त्यो भोलिको कुरा, तर आज जितु नेपालजीले चाहिँ कसैलाई आँखा झिम्काइदिनु भयो र त्यो हुनुहुन्छ राम कहानीकी हिरोइन पूजा शर्मा।
पूजाजी प्लिज आइदिनुहोस्।
पूजा शर्मा आज कुर्ता सुरुवालमा आउनु भएको छ।
पूजा शर्माले फेरि आकाशले मात्रै झुम्काएको मनपर्ने हो कि?
कडा आयो। पूजा शर्माजीलाई आकाश श्रेष्ठले मात्र झिम्काएको मनपर्छ कि जितु नेपालले पनि झिम्काएको मनपर्छ भन्ने किसिमको क्वेसन आयो।
जितुलाई ल मुड रोल
झिम्क्याइदिउँ।
एक्सन है।
ल आ ल यता यता हो।
ल यसो बुमऱ्याङ दिनु पऱ्यो नि त अन्त।
ए बुमराङ रे बुमराङ,
ल
दुइटै आँखा झिम्के हुँदैन, एउटा मात्रै आँखा भनेको थिएँ
अनि यही होइन झिम्के, अब कसरी झिम्क्याउनु? ल
होइन, यसो टुइक्क पार्नु पर्यो।
भाउजूले पक्कै पनि घरमा गाली गर्नुहुन्छ होला भनेर उहाँले दुइटै आँखा झिम्काइदिनु भयो होइन?
आँखा झिम्क्याएर किन आँखा मेरो यस्ता आँखा झिम्क्याएर केही हुनेवाला छैन।
आँखा तपाईँको, तर जितु नेपाल त भाउजूको हो नि त होइन?
हजुर,
तर यो विषयमा जनताले चाहिरहेछन्, माग्ने बुढाले झिम्काउनुहुन्छ भन्ने ठुलो आशा छ। माग्नेजी
उहाँले मुन्टै झिम्क्याउनुहुन्छ, आँखा मात्रै होइन।
ओके, पूजा शर्माजी लजाउनु भयो होइन?
भाउजू पनि यहाँ हुनुहुन्छ।
पूजा शर्मा
भने एकछिन बेला जाने, एकछिन आँखा सन्काइन्छ।
भाउजू
यहाँ च्यालेन्ज के आयो भने जितु नेपालजीले चाहिँ पूजा शर्माजीले आँखा झिम्काइदिने रे होइन?
भाउजू पनि यहाँ हुनुहुन्छ।
यो विषयमा के भन्नुहुन्छ? अबको मुलुकी ऐनले उहाँलाई कारवाही गर्छ कि गर्दैन, कानुन लाग्छ कि लाग्दैन?
झिम्क्या कि झिम्क्याएनन्?
झिम्काउँदै मानेनन्, झिम्काउँदै मानेनन्।
झिम्काएन नि,
रेकर्ड भइसक्यो।
एकचोटि हेरौँ
कसरी हो? ऊ हुँदैन, हुँदै हुँदैन,
ल अनि
फर्केर।
उतै फर्केर झिम्काउँछ। ऊ आकाश आयो, अब पूजा तिमीले आकाशमा झिम्काइदेऊ।
आकाश श्रेष्ठले
मैले फर्स्टमा जित्दाले चिनेको, जित्दाको झिम्केको हेर्छु।
माग्ने बुढा तपाईँले बताउनुहोस्, यो बुढै बुढा भनेर कतिवटा बुढीले आँखा झिम्काउनु भयो?
यता हुनुहुन्छ श्रीमती तपाईँको,
ल मैले झिम्काइसकेँ।
यता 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 भाउजू यता।
ल
पहिलो नम्बरमा टुइक्क आँखा झिम्काए जस्तै गरी झिम्काउनु पर्यो।
ए के चक्का,
माग्ने बुढा केदार घिमिरेको श्रीमती हुनुहुन्छ सीताजी। र अब श्रीमान श्रीमतीलाई म यहाँ राख्छु। आकाशजी पनि आइपुग्नु भएको छ, रामकहानीको हिरो पूजा शर्मा हुनुहुन्छ। अब पूजाजी, आजको गाई जात्रालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
तिम्रो प्रोग्राम लामो हुन्छ होला होइन, एकछिन रमाइलो गर अनि पछि गफ गर ल।
पक्कै पनि उहाँले एकछिनमा म दिन्छु भन्नुभएको छ। अब श्रीमान र श्रीमती होइन, यो गाई जात्राको प्रहसनहरू रेडी गर्दाखेरि कतिको हाँस्नुहुन्छ घरमा तपाईँहरू, कतिको तयारी हुन्छ, कस्तो हुन्छ,
हाँस्छौँ हाँस्छौँ। अब कमिकहरू बनाउँदाखेरि अब आफूलाई हाँसो नउठे अरूलाई उठ्दैन, त्यसैले हाँस्छौँ।
के छ तपाईँको? उहाँले लेखिराख्दाखेरि तपाईँ कस्तो किसिमले हाँस्नु भएको थियो घरमा? कुनै दिन त्यस्तो सम्झना छ अत्याधिक हाँस्नु भएको, या उहाँले लेखेको कुराहरू मन नपरेर होइन बुढा यो भएन यो त हुँदैन भनेर तपाईँले करेक्सन गरिदिएको केही छ?
त्यो हुन्छ सिलसिलामा, अब त्यो ठ्याक्कै चाहिँ याद छैन। हाँसिन्छ कुनै कुनै गर्दा गर्दै त्यो भन्नै सकिँदैन कि दुईजनै हाँस्ने त्यस्तो।
मेरो एउटा प्रश्न छ, गाई जात्रा कसरी मनाउन थाल्यो होला?
गाई जात्रा बनाउन थालिएको चाहिँ विशेष गरी अब दरबारमा दरबारमा राजाहरूलाई चाहिँ नि अब मनोरञ्जन गर्न मन लागेपछि एउटा गर्ने पनि भयो।
राम्रो गरेर नि।
एउटा चाहिँ नि दुःख पर्दाखेरि कसैको घरमा मान्छे बितेको छ भने त्यो घरका मान्छेहरूलाई हँसाउनका लागि, खुसी बनाउनका लागि यो चाहिँ विभिन्न नसुहाउँदा लुगाहरू लगाएर विभिन्न चाहिँ भावभङ्गीहरू गरेर हँसाएर सुरु गरियो पहिले चाहिँ।
मैले यसको ओपनिङ सोचिरहेको छु, माग्ने बुढाजीलाई कतिको याद छ कुन राजाले सुरु गर्नुभएको छ? आज म यो प्रश्न गर्दैछु तपाईँलाई, र कसले सुरुवात गर्नुभएको थियो होला र कसरी सुरुवात भयो नेपालमा गाई जात्राको प्रचलन चाहिँ? यो एउटा दिमागी प्रश्न पनि हो।
मैले अलिकति बिर्सेँ, तर मलाई जहाँसम्म लाग्छ प्रताप मल्ल जस्तो।
यस, एक्ज्याक्टली तपाईँ राइट हुनुभएको छ र उहाँको सम्झन सक्ने, उहाँले अध्ययन पनि धेरै गर्नुहुन्छ भन्ने कुरा प्रमाणित फेरि पनि भएको छ। प्रताप मल्लले, जबकि प्रताप मल्ल
धेरै हल्ला नगर न, प्रताप मल्ल अरूलाई थाहा छ कि छैन सोध्नु न।
ल उहाँले यहाँ के प्रश्न आयो भने गाई यात्रा चाहिँ कुन राजाको पालादेखि सुरु भयो भन्ने प्रश्न आयो।
प्रताप सिंह।
मल्ल,
तपाईँ रङ हुनुभयो, तपाईँ सिंह भन्दै
प्रताप मल्ल हो, प्रताप सिंह।
यो उहाँले सही जवाब दिनुभएको छ। र अब दिपाजीलाई जितुजीलाई पनि गाई जात्रा चाहिँ कुन राजाको पालादेखि सुरु भएको?
प्रताप मल्ल।
दिपाजी, गाई जात्रा कुन राजाको पालादेखि सुरु भएको?
कुरै भएन प्रताप मल्ल।
कसरी सुरु भयो? कसरी सुरु, उहाँले कसरी सुरु गर्न लगाए?
वास्तवमा छोराको वियोगमा रानी एकदम रुएपछि उहाँले चाहिँ यो परम्पराको थालना गर्नुभएको हो र हामी पनि प्रत्येक दिन जनता रुइरहेका छन्, त्यही भएर 365 दिनै गाई जात्रा मनाइरहेछौँ।
र अब यहाँ आइदिनु होला तपाईँ होइन जितुजी, यहाँ आइदिनु होला काका। यो आजको दिनलाई चाहिँ यमलोकको ढोका खोल्ने दिन पनि भन्दो रहेछ के
त्यस्तो त थाहा थिएन हो र।
जितुजी? जसो आजको दिनलाई एउटा विशेष दिन पनि भनिन्छ, जसो काठमाडौँ उपत्यकामा यो पर्व बढी मनाइन्छ र आजको दिनलाई यमलोकको ढोका खोल्ने दिन पनि भनिन्छ। यस विषयमा तपाईँहरूको प्रतिक्रिया के छ? आजको दिन चाहिँ यमलोकको ढोका खुल्छ अरे, आजको दिन मात्र, वर्षमा एकचोटि, र त्यस कारणले आज गाई जात्रा मनाइयो।
यमलोकमा ढोका खोलेको चाहिँ मान्छे मरेको मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई हँसाउनको लागि ढोका खोलेको हो।
मलाई चाहिँ यमलोकको ढोका खोलेको भन्ने कुरा चाहिँ मैले त्यति म त्यसमा अनभिज्ञ छु। खालि एउटा मृत आत्माहरूले शान्ति पाउन्, जो शोकमा हुनुहुन्छ त्यो शोकलाई चाहिँ बिर्सिनका लागि चाहिँ नि विभिन्न जात्राहरू गरेर त्यो शोकलाई भुलाउनका लागि चाहिँ जुन गाई जात्रा पर्व सुरु भएको हो भन्ने मैले बुझेको छु।
जसो गाई भनेको त हाम्रै आमा होइन, अर्की आमाको रूपमा पनि गाईलाई लिने गरिन्छ, दुध खाइन्छ होइन। तर यो गाई जात्रा भनेर अलिकति नेगेटिभ वर्ड प्रयोग भएको कि गाईमाथि भन्ने किसिमको प्रसङ्गहरू, प्रश्नहरू अहिले उठेका छन्। त्यसैले गाई जात्राको नाममा पनि परिवर्तन गर्नुपर्छ कि भन्ने आवाजहरू पनि उठेका छन्। यस विषयमा तपाईँहरूको भनाइ के छ? गाई जात्रा भनियो, गाईको के दोष थियो र गाई जात्रा गरियो होइन, यो विषयमा के छ तपाईँहरूको भनाइ?
अब गाई जात्रा खास यो गाई जात्रा भन्दाखेरि चाहिँ गाईलाई पनि डोर्याएर त्यसको पछाडि जात्रा लिएर यात्रा गर्ने भएर यो गाई जात्रा भएको होला सायद। हामी पनि देख्छौँ गाईलाई सिँगारेर लिएर हिँडेको देखिन्छ, त्यही कारणले यो नाम रहेको होला। यसलाई मलाई चाहिँ लाग्छ त्यस्तो परिवर्तन गर्नुपर्छ जस्तो लाग्दैन।
ओके, उहाँले ब्रिलियन्ट जवाब दिनुभएको छ, मैले त्यही खोजिरहेको थिएँ। अब जितु नेपालजीले कसरी दिनुहुन्छ?
होइन, म करिब करिब उसकोमा सहमत छु। गाई जात्रा भनेर गाईको अपमान गरिएको छैन, सम्मान गरिएको छ। किन गाई त पहिले आएको छ। हामी हिन्दू धर्मलम्बी हुन त अहिले मुलुक के अरे धर्मनिरपेक्षतामा गयो, तैपनि म गाईलाई देउता मान्छु। म गाईदेखि पनि अहिले पनि ढोक्छु, किनभने हाम्रो संस्कार त्यही मानिएको छ र यो राष्ट्रिय जनावर हो हाम्रो लागि। त्यस कारणले गाई अगाडि राख्नुको शुभ हो। गाईको गोबरले लिपिन्छ र कुनै पनि कार्य गर्दा गाईको गहुँ खाइन्छ। त्यस कारणले यो जात्रामा पनि गाई अगाडि राखियो।
ओके, बैतरणी नदी पार गर्नको लागि पनि गाईको पुच्छर समाइन्छ होइन, त्यस कारण पनि गाई जात्रा राख्न जरुरी छ, यसको नाममा परिवर्तन गर्न जरुरी छैन भन्ने किसिमका तर्कहरू उहाँले दिनुभएको छ।
समाइन्छ समाइन्छ।
र अब हामी अरू कलाकारहरूसँग कुरा गर्नेछौँ, उहाँहरूबाट बिदा लिनेछौँ। यहाँहरूलाई छक्का पन्जा 3 को मुरी मुरी शुभकामना र अब हामी लास्टमा अलिकति गीत गाएर तपाईँहरूबाट बिदा हुन्छौँ।
छक्का पन्जा 3 दसैँमा र त्योभन्दा अगाडि फेरि हामीले दर्शकहरूलाई एउटा बम्पर उपहार दिँदैछौँ, त्यो हो भदौ 22 राम कहानी।
पक्कै पनि राम कहानीमा को भूत हो, को पण्डित हो, को के हो होइन, यस विषयमा पनि खुल्नेवाला छ। र पहिलो नम्बरमा
हाय हाय नम्बरमा, हाय हाय मा
पहिलो नम्बरमा माकुरी, पहिलो नम्बरमा बाँझै बैना मारे मैले
पहिलो नम्बरमा।
हामी गाई जात्राको माहौलमा छौँ र अब मसँग हुनुहुन्छ राजा, उहाँ फिल्मका राजा पनि हुनुहुन्छ र अहिले पछिल्लो समय 2-3 वर्ष भयो उहाँ अहिले फिल्म इन्डस्ट्रीका पनि राजा हुनुहुन्छ। अर्थात् उहाँले अत्याधिक धेरै व्यापार गर्ने फिल्म बनाइराख्नु भएको छ। उहाँको स्क्रिप्ट राइटिङको त कुरै नगरौँ, सायद त्यही स्क्रिप्ट राइटिङले होला आज 15 करोड 16 करोडको व्यापार गर्न सफल भएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा पनि 20 करोडसम्मको मार्केट छ है भनेर प्रमाणित गरिदिनु भएको छ। म तिनै राजालाई स्वागत गर्न चाहन्छु यो गाई जात्राको अवसरमा। दिपकराज गिरी हुनुहुन्छ राजा,
Thank you, सबैलाई नमस्कार।
मैले राजा सम्बोधन गरिराख्दा यहाँले पूर्व राजा ज्ञानेन्द्रलाई कसरी सम्झिनुहुन्छ होला आज गाई जात्राको दिन?
अब के छ, मैले बुझेँ राजाले धेरै बोल्दैन, उताको राजाले, यताको राजा त बोलिरहन्छ, फरक यो छ।
र आज राजाको कविताको शीर्षक छ माग्ने बुढा। मैले अघि सुनिरहेको थिएँ र उहाँले कविता कसरी वाचन गर्नुहुन्छ आज गाई जात्राको अवसरमा।
मैले चाहिँ यो त्यस्तो होइन, हाम्रो माग्ने बुढाको श्रीमती हाम्रो बुहारी उसले कविता भन्यो त्यहाँ अहिले भर्खरै। अनि मैले चाहिँ के सल्लाह दिएको भने कविताको शीर्षक भुँडी सुँडी रहेछ, त्यस्तो होइन, तिम्रो कविताको शीर्षक चाहिँ माग्ने बुढो हुनुपर्छ होइन। मेरो कविताको शीर्षक चाहिँ माग्ने बुढो। 24 घन्टा जुङ्गा मात्र चलाइरहन्छ सुड्डो, 24 घन्टा जुङ्गा मात्र चलाइरहन्छ सुड्डो, घरमा पनि कलाकारै हुँ भनेर फुर्ती लाउँछ माग्ने बुढो।
अब तपाईँले यसमा लोकदोहोरी शैलीमा, लोकदोहोरीमा त काउन्टर हुन्छ, तपाईँले पनि कवितालाई काउन्टर दिनुपर्ने भयो। अब यहाँ तपाईँले उहिले दिनुभएको थियो राई समाललाई 51 52 राई समालले बच्चा पाउन्न भनेर दिनुभएको थियो होइन?
के भन्ने
त्यस्तै तरिकाले आज तपाईँले दिपराज गिरीजीलाई काउन्टर दिनु,
अब
काउन्टर चाहिँ नि अब सधैँ घरमा बसिरहन्छ, पहिले पहिले जस्तो छैन। फेरि के अचम्म हुन थाल्यो यो दिपक राज गिरी।
कडा आयो र उहाँले सुड्डो भनेर सम्बोधन गर्नुभयो। सुड्डोको अर्थ हुन्छ बुढो होइन? सायद उमेरले दिपराज गिरी बढी हुनुहुन्छ होला माग्ने बुढाजी भन्दा, तर उहाँले उहाँलाई बुढो बनाइदिनु भयो।
उसको त कपिराइट हो नि त माग्ने बुढो, उसको त कपिराइट छ, उसले त सबैको त हजुरबाहरूभन्दा पनि जेठो भन्ने छ, त्यस कारणले गर्दा उही जेठो हो।
जेठो के भन्नुहुन्छ यस विषयमा? तपाईँलाई सुड्डो भनिदिनु भयो तपाईँले।
अब यो सुड्डो हाम्रोतिर भन्दा नि भन्दैन, मलाई त्यति खास मतलब नि छैन। हेर्नु यो सुड्डो भन्ने पूर्वतिर हो,
पश्चिमतिर सुड्डो कता
पूर्व होइन दिदी?
लिम्बू समुदायमा चाहिँ बढी सुड्डो भन्ने चलन छ, मैले बड्डा भन्छ पश्चिमतिर।
ए सुड्डो ए उतातिर बड्डा।
तिर भन्दैन, हाम्रोतिर बुढो भन्छन्।
ओके, गाई जात्राको प्रसङ्गमा छौँ र अघि मैले एउटा प्रश्न सबैलाई घुमाइ घुमाइ सोधिरहेको थिएँ, अब तपाईँलाई पनि सोध्छु र यो लगभग अन्तिम प्रश्न हुनेवाला छ। गाई जात्राको सुरुवात नेपालमा कसरी भयो होला?
अब हामीले नि पढेर अग्रजहरूले भन्न थाहा पाउने राजा प्रताप मल्ल ले चाहिँ सुरुवात गरेको होइन भन्ने छ आफ्नो। त्यसपछि त्यहाँ दिवङ्गत आत्माहरूको सम्झनामा, उसको छोराको सम्झनामा यी आदि कुरा त्यो एकदम पौराणिक कुरा भए। तर गाई यात्रा कहिले सुरु भयो भनेर हामीलाई सोध्नुहुन्छ भने हामीलाई चाहिँ जबदेखि डबलीमा नाटकहरू सुरु भयो, गाई यात्राको बेलामा जब डबलीलाई अब हास्य व्यङ्ग्यसँग जोडियो, नाटकसँग जोडियो, त्यति बेलादेखि हाम्रो चाहिँ रियल गाई यात्रा सुरु भयो। हामी हास्य व्यङ्ग्यकर्मीहरूले त्यतिदेखि मनाउँछौँ। पछि जस्तो अहिले संस्कृतिविद सत्यमोहन जोशीहरू, उहाँहरूलाई पनि थाहा छ त्यो डबलीको कुरा। अनि त्यसपछि अब मदना हर्दाहरूभन्दा पनि अगाडि राजपाल दाईहरू, अनि त्योभन्दा अगाडि पनि त्यो चोक चोकमा नेवारी टोल टोलमा गाई यात्रा देखाउने परम्परा भयो। त्यो चाहिँ हाम्रो रियल गाई यात्रा हो र जुन अहिलेसम्म पनि चल्दै आएको छ।
ओके, र अर्को पनि के वाद विवाद चलिरहेछ भने गाई जस्तो आमा होइन, एउटा आमा भनेर गाईलाई सम्बोधन गरिन्छ, दुध खाइन्छ, तर गाईलाई प्रयोग गरेर गाई जात्रा अलि उडाइयो भन्ने किसिमको तर्क वितर्क गरिरहेका छन् केही व्यक्तिहरूले। फेसबुकका स्ट्याटसहरूमा चाहिँ आफ्नो वालहरूमा चाहिँ यो गाई जात्राको नामै परिवर्तन गर्नुपर्छ कि भन्ने खालको आवाज पनि उठाएका छन्। यस विषयमा दिपक राज गिरीको खास भनाइ के छ? के गाई जात्रा नाम उपयुक्त हो या होइन, के भन्नुहुन्छ तपाईँ?
एक त गाई राष्ट्रिय जनावर हो, बिचमा थिएन क्या फेरि भयो, कहिले हुन्छ कहिले हुँदैन होइन।
हजुर
अब यो राष्ट्रिय जनावर पनि कहिले हुने कहिले नहुने हुन्छ हाम्रो देशमा। अहिले चाहिँ गाई हो, गाई दुध खाइन्छ, घरमा पाल्नुपर्ने। तपाईँको गाई यात्रा भन्ने के हो भने बाटोमा लङ्ग्रक लङ्ग्रक छोडिदिए हुन्छ नि गाई, हेर्नुहोस् गाईको हरिबिजोग हुन्छ, कोही गाडीले हानिदिरहेको हुन्छ होइन, त्यो गाई यात्रा हो।
हजुर,
गाई यात्रा त्यसै गरी घरमा पनि आमा बुवा आमाको सम्झनामा सडकमा निस्केर लख्रक लख्रक हिँड्ने हो नि त त्यो। त्यसका त्यो प्रतिको रूपमा गाई यात्रालाई लिनुपर्छ।
ओके, उहाँको तर्क यस किसिमको आयो र आजको दिनलाई विशेष एउटा दिन पनि भनिन्छ। आज एउटा चिजको ढोका खुल्छ अरे, आज के चिजको ढोका खुल्छ होला दिपराज गिरीजी? आज गाई जात्राको दिन छ।
अब आज म खोइ अब के को खोल्छ, म त आज हाँस्य व्यङ्ग्यको ढोका खोल्छ जस्तो लाग्छ, अरू अरू ढोका के खोल्नु हाम्रो लागि होइन। आज चाहिँ मजाले बोल्न पाइन्छ, भन्न पाइन्छ।
हामी घरमा जाँदा घरको ढोका खुल्छ।
ओके, किंवदन्ती अनुसार चाहिँ धार्मिक मूल्य मान्यता अनुसार चाहिँ आज यमलोकको ढोका खुल्ने दिन रे होइन? त्यसै गरी कलाकारहरूको चाहिँ हास्य दिवसको रूपमा पनि यसलाई हामी लिन्छौँ।
ए यमलोकको ढोका, यसो भाइ यमलोकको ढोका खोल्यो भने भाइ जाऊ, मलाई टाइम आएन अझै।
पक्कै पनि समय कसको हातमा हुन्छ र कहिले उहाँ छिटो हुन सक्नुहुन्छ, कहिले म ढिलो हुन सक्छु या उहाँ छिटो म ढिलो। र गाई जात्राको शुभकामनासहित यो अन्तर्वार्ता दिनुभयो, साह्रै छोटो मिठो, धेरै धेरै धन्यवाद। र यहाँ पर्स पनि मैले देखेँ।
धन्यवाद। म होइन, म अरू केही भन्दिनँ, यो छक्का पन्जाको प्रचार प्रसार पनि गर्दिनँ म।
यो छक्का पन्जा भन्दैन, म भन्दिनँ होइन, किन म त्यस्तो प्रचार प्रसार गर्ने मान्छे पनि होइन,
फुलपातीमा आउँदैछ भनेर पनि नभन्नु होला तपाईँ, होइन? तपाईँ औँठी बैना गरे भनेर पनि नभन्नु होला,
भन्दैन। त्यो पहिलो नम्बरमा गीत सुपर हिट छ भनेर मैले कहिले भनेको छ?
छैन? अब काले पल्क्यो भनेर पनि नभन्नु होला तपाईँ, होइन?
भन्दैन।
त्यो पनि नभन्नु होला। र यो पर्स म दर्शकहरूलाई देखाउन चाहन्छु।
अनि यो पर्स
यो एउटा पर्स हातले बुनेको पर्स हो, यहाँ दीपकराज गिरीको नाम लेखेको छ। मैले केही वर्ष अगाडि नै यो पर्स भेटेको थिएँ, लगभग यो 5-7 वर्ष अलिक बढी नै भयो।
यहाँ जुम भइरहेछ होला
अलि यसलाई अलिकति म क्लोजमा देखाउँछु। यहाँ दीपकराज गिरी लेखेको छ। यो 5-7 वर्ष अलिक बढी नै भयो। दीपकराज गिरीसँग अथाह पैसा छ। दीपकराज गिरीले भर्खरै मात्र एउटा गाडी पनि चेन्ज गर्नुभयो, एकदम ठुलो साँढे टाइपको गाडी चढ्नु भएको छ। तर दीपकराज गिरीको यो पर्स भने परिवर्तन भएको छैन। यो एउटा हातले बुनेको पर्स हो, एउटा जेलमा दिइने शुभकामनासहित उपहार स्वरूप जेलमा चाहिँ कुनै।
भएको, तर होइन मेरो पर्स मात्र होइन, मेरो धेरै कुरा चेन्ज भएको छैन। म जागिर खाएको थिएँ आजभन्दा 19 वर्ष अगाडि। अहिले म कान्तिपुर एफएमको कार्ड बोकेर हिँडेको छु। म 20 वर्ष अगाडि जागिर खाएको, अहिले मलाई जागिरको आवश्यक नहोला, तर म जागिर खाइरहेको छु, अझै पनि छु यहाँ। मतलब पुराना चिजहरू, पुराना साथीभाइहरू, पुराना वालेट मैले सकेसम्म यो भने मतलब म विगत नबिर्स्यौँ भन्न चाहन्छु। त्यस कारणले गर्दा यो पर्स पनि 10 वर्षै भयो।
ओके, ल जाँदै जाँदै अन्तिममा मैले भर्खर माग्नु बुढाजीले अलिकति ड्रेसमा थोरै हेरफेर गर्नुभयो होइन, र यसै क्रममा मैले उहाँको शरीरमा जनै देखाएको थिएँ र हिजो मात्र जनै पूर्णिमा मनाइएको छ र दुईवटा मन्त्र सोध्छु उहाँलाई। केदार घिमिरे हुनुहुन्छ, बाहुनको छोरो हुनुहुन्छ, दीपकराज गिरीले उहाँको जनै देखाइदिनु भएको छ। र जनै लाउने बेलामा पण्डितले कानमा यसो एउटा घुम्टो ओढाएर चाहिँ मन्त्र भन्ने गर्छन्, गायत्री मन्त्र। गायत्री मन्त्र तपाईँलाई आउँछ कि आउँदैन? र डोरो बाँध्दाखेरि पण्डितले बोल्ने मन्त्र यहाँलाई आउँछ कि आउँदैन? तपाईँ बाहुनको छोरो भनिदिनु होला, गिरीको छोरो अगाडि हुनुहुन्छ।
त्यो मात्रै होइन, त्यो चाहिँ भन्न मिल्दैन। त्यो यदि भन्न मिल्थ्यो भने त्यो बाहुनले मन्त्र त्यो ओढाएर भन्नै पर्थेन, खुल्लै माइकबाट भन्दा भइहाल्थ्यो होइन। त्यो भन्न मिल्दैन। तर तपाईँलाई तपाईँको जन्म, तपाईँको बिहे, त्यसपछि तपाईँको व्रतबन्ध, तपाईँको अन्तिम क्रियाकर्म बिचमा के हुन्छ सबै म भनिदिन्छु। यस्मिन् देशेन सम्मान न वृत्तिर्न च बान्धव न च विज्ञाकमस्ति वासतरण कार्य धनिक श्रोतियो राजा नदी वैतस्तु पञ्चम पञ्चेत्र न विद्यन्ते न कुर्ता तत्र संस्थियम जाने प्रेषण भित्यान बान्द्रवाण व्यास नामक मित्रम च आपत्ति काले तु भार्या च विवक्षे कति कति छेडिदिनुहोस्।
ग्रेट।
यसलाई चाहिँ यो मात्र होइन, छक्का पन्जा 2 मा जुन तामाङ भाषा बोल्थ्यो उसले ल्याप्प ल्याप्प फर्क्यो होला, त्यो उसले बोले हो, त्यो उसलाई कण्ठ छ। अनि जयानन्द दाई तामाङ हो, के भन्छ जयानन्द आई तामाङ मभन्दा राम्रो बोल्छ यसले भन्छ। यो ऊ चाहिँ सिक्ने खालको छ। म त तामाङ भाषा संस्कृति घर र भाइले त के बुझ्यो होला र।
मैले बुझिनँ खास तपाईँले के भन्नुभएको थियो त्यो अलिकति भनिदिनु होला नेपालीमा।
यो सबै भन्न मिल्दैन यो, किनकि अब धेरै गाह्रो गरी पढ्ने चिज हो र यो सुन्दा बोर लाग्ने चिजहरू पनि हो। यो धेरै जिन्दगीमा जीवन उपयोगी कुरा पनि हो यो।
तपाईँ एउटा तामाङ समुदायमा हुर्किनु भएको थियो, तपाईँले त्यही भएर तामाङ पनि बोल्न आयो। अब तपाईँ आफैमा ब्राह्मण, तर यो संस्कृत चाहिँ कसरी आयो होला?
यस्तो हो, म धेरै पढ्न सकिनँ। म आइएलमा फेल भएर मैले पढाइ छोडेँ, म अरू अरू काम गरेँ। अनि त्यसैले म विभिन्न पुस्तकहरू पढिरहन्छु, म अध्ययन गरिरहन्छु।
कानुन पढ्ने विद्यार्थी, तामाङ समुदायमा हुर्केको केटो अनि बाहुनको छोरो, भेराइटी छ। पढाइ त एउटा मापन गर्ने चिज नै हो, तर
त्यो छक्का पन्जाको 2 को डायलग तामाङ डायलग बोल्नु पऱ्यो।
बोल तपाईँले भनिदिनु होला यो।
म भाइको काम गरेँ। सो छक्का पन्जा 2 मा त्यो तामाङको जयानन्द दाईलाई त्यो डायलग दिन्थ्यो नि, याद छ?
चुनागी ल कोला आएर फोन भन्दा ल्याक्क ल्याप्प पुगेपछि काङ्ग्री दोहोर्नसम्म छेक त।
हस्, धन्यवाद, धन्यवाद।
Thank you.